Hello guys, welcome to our vlog. आज चाहिँ हामी क्रिस्टिना अनि म, हामी बाबा छोरी चाहिँ दमौली घाँसी कुवाबाट चुनपहरासम्मको यात्रा गर्दैछौँ।
ड्याडी छोरी भन्नु न।
त्यहाँसम्म चाहिँ बाटो कस्तो छ हामी हजुरहरूलाई देखाउँछौँ। भिडियो चाहिँ एकदम रोमान्टिक हुन्छ, सबैजनाले नकाटिकन हेर्नु होला, अन्तिमसम्म हेर्नु होला है त।
सिरियस सिरियस भएर।
हामी ओके रेडी, हामी चाहिँ अहिले स्कुटीमा छौँ। अब भ्लग स्टार्ट हुन्छ हाम्रो। यो चाहिँ घाँसी कुवा हो, ठ्याक्कै यो घाँसी कुवाबाट चाहिँ हामी अब भ्लग स्टार्ट गर्दैछौँ। हामी हिँड्दैछौँ यहाँबाट। आज चाहिँ हाम्रो क्रिस्टिनाको र मेरो पहिलो भ्लग पनि हो। अलिकति भ्लग चाहिँ लामो हुनसक्छ, तर हामीले यो रोडको बारेमा चाहिँ हजुरहरूलाई सबै जानकारी दिनको लागि चाहिँ हामीले विशेष यो भ्लग बनाएको हो होइन। अनि त्यसपछि यहाँ धेरै अहिले यो रोड बनेपछि, नयाँ बनेपछि धेरै एक्सिडेन्टहरू भइरहेको छ। त्यसले गर्दाखेरि हजुरहरू आउँदै हुनुहुन्छ भने यो रोडमा चाहिँ कसरी आउनु ठिक हुन्छ त्यो बारेमा चाहिँ हामीले जानकारी दिइरहेका छौँ है। अनि यो रोडमा चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै कमलबारी आइपुग्यौँ घाँसीकुवाबाट। अनि धेरै हामी स्पिडमा पनि छैनौँ, 40-50 स्पिडमा छौँ। अनि यो रोडमा चाहिँ विशेष गरी भनेको अहिले नयाँ बनेपछि एकदम धेरै बाइक, स्कुटर, त्यसपछि ठुल्ठुलो ट्रकहरू, विशेष गरी भारतीय गाडीहरू चाहिँ एकदम धेरै एक्सिडेन्टहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ एकदम सुरक्षित तरिकाले आउनु होला हजुरहरू जो पनि यात्रा गर्दै हुनुहुन्छ। अघि होइन क्रिस्टिना,
हजुर,
के भन्छौ यो रोडको बारेमा भन नि त तिमीले। रोडमा कस्तो लागिरहेछ, यो रोड बनेपछि एक्सिडेन्टहरू भइरहेको छ, कसरी चलाउनु पर्छ सबैजनालाई भनिदेऊ, भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई भन।
केही भन्न चाहन्छु। मलाई हामीले गाडीहरू चलाउँदाखेरि र ठुलो गाडीहरूको पछाडि चाहिँ चलाउनु भएन गाडी, नत्र त्यो गाडीले इफ रोकिहाल्यो भने, त्यो गाडी ब्याक गर्न लाग्यो भने हामी एक्सिडेन्ट हुन सक्छौँ, त्यही भन्न चाहन्छु।
अनि
अनि आजको यात्रा मलाई धेरै राम्रो लागेको छ।
घुम्तीहरूमा ओभरटेक गर्नु भएन होइन।
ओभरटेक गर्नु भएन जुनसुकै
अब यो रोड एकदम ठुलो फोर लेन छ भनेर एकदम स्पिड जानु भएन,
सबै पिच एकदम
कति बेला पनि दुर्घटना घटिसक्छ होइन। तर हामीले चाहिँ यो नयाँ अहिले जो चुनपहरामा अहिले नयाँ रोड, चुनपहरामा पनि त्यो पहाड काटेर एकदम दामी खालको रोड बनेको छ नि त होइन। अनि हामी अहिले चाहिँ गएर यातायात कार्यालयमा अलिकति काम पनि छ, अनि लाइसेन्स रिन्यू गर्नु पनि छ। मेरो लाइसेन्सको डेट पनि सकिसकेको छ। अनि त्यहाँ लाइसेन्स रिन्युअल गर्छौँ। अनि लाइसेन्स रिन्युअल गरेपछि चाहिँ त्यहाँबाट हामी फेरि एकछिन गोर्खासम्म जान्छौँ। गोर्खा गएपछि त्यहाँबाट हामी आज फर्किने प्लानिङ छ। हामी फर्किँदाखेरिको चाहिँ भिडियो बनाउँदैनौँ, किन भन्दा फर्किँदाको पनि बनाएपछि एउटै रुट पर्छ, एउटै रुटको भिडियोहरू बनाएर खासै राम्रो पनि हुँदैन। त्यही कारणले गर्दाखेरि हामी अहिले जाँदाखेरिको मात्रै भिडियो बनाउँछौँ, फर्किँदाखेरिको चाहिँ बनाउँदैनौँ। फर्किँदाखेरि हामी अलिकति ढिलो पनि भएको हुन्छ। अहिले जस्तो पानीको मौसम छ, अहिले यता पानी परिरहेको छ, अहिले बिचमा पानी पऱ्यो भने भिडियो रोक्नु पनि पर्ने सक्छ। त्यो कारणले यो भ्लग फेरि मैले यो मेरो फर्स्ट भ्लग पनि हो, राइडिङ भ्लग। मैले योभन्दा पहिला भ्लगहरू यसरी रोडमा बनाएको पनि छैन होइन। मलाई त्यति खासै बोल्नु पनि आउँदैन, जस्तो छ हजुरहरूले एकदम कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला यो रोडको बारेमा अनि हामीले बनाएको भिडियोको बारेमा सबै जानकारी दिनुहोला, यही भन्न चाहन्छु है। गएर
घरसम्म देखाउँछौँ, नत्र पानी पऱ्यो भने चाहिँ देखाउन सक्दैन, किनभने पानी रुच्छ। पानी पऱ्यो भने त मोबाइल ह्याङ हुन सक्छ गाइजहरू, त्यो त थाहै छ होला हजुरहरूलाई।
हामी चाहिँ अहिले बाटोमा कतै रोक्दैनौँ पनि, किन भन्दा रोक्यो भने अलिकति ढिलो पनि हुन्छ, पानी पर्छ, त्यो कारणले गर्दाखेरि। अनि आजको यो भिडियो पछि चाहिँ भोलि भनेको हाम्रो भोलि अर्को भिडियो आउन सक्छ। हामी भोलि चाहिँ गाउँ जाने प्लानिङ छ हाम्रो। गाउँ गयौँ भने चाहिँ गाउँको भ्लग आउँछ, दिदी भिनाजुहरू पनि आउनुहुन्छ। हाम्रो भान्जीको युएसएको भिसा लागेको छ स्टुडेन्ट भिसामा, अनि भान्जी युएसए जानेवाला छन् 1 गते। अनि भान्जी युएसए जाने भएपछि भान्जीको भेटघाट छ, त्यति बेला पनि हाम्रो भ्लग बन्न सक्छ। हामी भोलि गाउँ गएर चाहिँ भोलि पनि भ्लग बनाउने तयारीमा छौँ। र आज अर्को कुरा के छ भन्दाखेरि चार्ज चाहिँ हामीले 90% मात्रै चार्ज गरेर आएका छौँ मोबाइल। अनि चार्ज गरेर आएपछि आज ब्याट्री बिचैमा सकिन पनि सक्छ। यसले छिर्काने आइपुग्यो। तर हाम्रो स्कुटीको
ड्याडी हामी बन्दीपुर जाउँ न। बन्दीपुर
के भन्यो, कति पुग्यो?
बन्दीपुर बन्दीपुर
ए बन्दीपुर अब आइपुग्नु लाग्छ
जाने भनेको।
होइन? आज त कहाँ बन्दीपुर जाने? अब क्रिस्टिनाले फेरि बन्दीपुर बाटोमा जाँदा जाँदा यहाँ जाने वहाँ जाने भनेपछि त अनि टेन्सन हुन्छ नि, फेरि पानी परिहाल्छ।
गाइजहरू अहिले भर्खरै घाम टलक्क टल्केको थियो, पानी पर्दै फेरि अहिले घाम हरायो, अहिले फेरि एकछिनमै घाम आउँछ है गाइजहरू। ल आउनु आइसक्यो, ल गाइज भन्ने बित्तिकै आइसक्यो।
अहिले एकछिनमै ए यो कुकुर कहाँ बाटोमा यता कट्न लागिरहेछ। हामी बिस्तारै 50-55 को स्पिडमा हिँड्दा पनि हामी यति छिर्काने कटिसकियो। यस्तो घुम्तीहरू छ यहाँ चाहिँ स्लो गर्नुपर्छ होइन।
आजकल चाहिँ कुकुरहरू घरमै पाले नि, सानैदेखि पाले नि घरमा घरकै मान्छे टोक्छन्। हाम्रो घरनिर नि एकजना ठुलो मम्मीले पाल्नु भएको छ कुकुर भुन्टेलाई, अनि हिजो अस्ति पुनम दिदीलाई टोक्दै थियो भुन्टेले।
गाइज हामीले त अब ए के के भनियो होइन, भिडियोहरू कस्तो छ अब राम्रो नराम्रो भनिदिनु होला। फेरि यो पछि चाहिँ बवाल भिडियो बन्छ, यो चाहिँ हाम्रो फर्स्ट भिडियो पनि हो होइन, अनि त्यसले गर्दा नि हो। अनि यहाँ चाहिँ यसरी पहिरो गएको छ, यस्तो पहिरोहरूमा अलिकति डेन्जर हुनसक्छ। तपाईँहरूले चाहिँ यस्तोमा अलिकति सुरक्षित भएर आउनु होला है।
यो बर्सातको टाइममा त धेरै पहिरो जान्छ है। भर्खरै हामी पहिरो गयो भन्नुभएको थियो ड्याडीले, यत्रो दुईटा दुईटा ठुलो ठुलो ढुङ्गा, यति ठुलो ढुङ्गा झरेको थियो तल दुईटा। त्यहाँ कुनै बसहरू आएको भए त खतरनाक हुन्थ्यो, खतरनाक एक्सिडेन्ट हुन्थ्यो गाइजहरू।
हेलो गाइज, यो चाहिँ ठ्याक्कै बेल भन्ज्याङनिरको घुम्ती हो गाइज। यो घुम्तीमा चाहिँ एकदम हजुरहरू सुरक्षित तरिकाले आउनु होला। यो पनि डेन्जर छ, स्पिड धेरै नआउनु होला यस्तो घुम्तीमा।
अस्ति नै त्यो ट्रक एक्सिडेन्ट कहाँ भएको रे? त्यो ट्रक एक्सिडेन्टै त्यो ठाउँको नाम के हो नि?
ऊ त्यहाँ अगाडि त्यो ठाउँको नाम बेल भन्ज्याङ। अघि उता ट्रक एक्सिडेन्ट भएको, त्यो त घाँसीको
त्यो ट्रक एक्सिडेन्ट भएको थियो नि, ट्रक अगाडि अनि त्यो स्कुटर पछाडिकै स्कुटरको एक्सिडेन्ट भएको ठाउँ
त्यो एक्सिडेन्ट भएको त यही बेल भन्ज्याङमा हो,
यहीँ कता थियो, गइसक्यो क्या?
गएको छैन होला, यतै हो कि।
के हो थियो क्या नाम बिर्सेँ क्या। त्यो ऐनापरामा एक्सिडेन्ट भएपछि जति बेला त्यो ठाउँको नाम सम्झिँदाखेरि ऐनापरा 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 भन्छु म त।
यस्तो यस्तो घुम्तीहरू छ, यस्तोमा चाहिँ एकदम आरामले आउनु होला। यहाँ चाहिँ स्पिडमा आउँदा अलिकति डेन्जर हुनसक्छ होइन।
मलाई डर लाग्छ।
यस्तो जेब्रा क्रसिङहरू छ, यस्तोमा अलिकति स्लो आउनु होला। हामी त अब बेल भन्ज्याङ आइसक्यो गाइज होइन। अब यहाँबाट चाहिँ धेरै छैन
बेल भन्जे भनेपछि त कम्ता गाइजहरू।
उम्रे आउनको लागि। तर हाम्रो भिडियो चाहिँ एकदम आवाज हाम्रो एकदम क्लियर आएको होला होइन, बाहिरको साउन्ड आएको छैन होला। आज चाहिँ हामीले एउटा स्पेसल माइक युज गरेका छौँ होइन। त्यो माइक
यस्तो पिच बाटोमा अनि पहिरो गएको ठाउँमा धेरै खरिका एक्सिडेन्ट हुन्छन्, किनभने पिच रोडमा त्यो ट्रकहरू, बाइकहरू, स्कुटर बेसरी चलाउँछन्। अनि त्यही भएर मेन त त्यही स्कुटर र बाइक हो गाइजहरू। अनि पहिरोहरू मतलब हिँडी बसहरू हिँडिरह भने अचानक पहिरो गएर ठुलो दुर्घटना हुनसक्छ गाइजहरू।
यो रोडमा
त्यही भएर हजुर।
चाहिँ धेरै भारतको गाडीहरू, इन्डियाको गाडीहरू चाहिँ ट्रकहरू एक्सिडेन्ट हुने रहेछ। किन भन्दा इन्डियाको ट्रकहरूले यो घुम्तीहरूमा अलिकति लोड गाडीहरू लिएर आउँदाखेरि चाहिँ एक्सिडेन्ट भएको देखियो होइन। धेरै गाडी ट्रकहरू चाहिँ एक्सिडेन्ट भएको छ। त्यसले गर्दाखेरि चाहिँ इन्डियातिरबाट कोही साथीहरू नेपाली होस् या कोही इन्डियनहरू पनि आउँदै हुनुहुन्छ भने एकदम सुरक्षित तरिकाले आउनु होला।
इफ गाइजहरू हजुरहरूले त्यो ट्रक एक्सिडेन्ट हेर्नुभएको छैन भने कृष्ण लाउरेमा गएर हेर्नु है। त्यो सर्ट भिडियोमा छ ट्रक एक्सिडेन्ट, त्यहाँ ट्रक एक्सिडेन्ट भएको छ, रुखमा गएर ट्रक अचानक ठोकेको छ, त्यो गएर हेर्नु है।
मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
त्यो चाहिँ फेरि भिडियो चाहिँ होइन, फोटो मात्रै हो, भए पनि गएर हेरिदिनु। अनि हाम्रो भिडियोलाई चाहिँ त्यहाँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न चाहिँ भुल्दै नभुल्नु। मेन त कमेन्ट नै हो, share comment like share subscribe सबै केही गर्न नभुल्नु है गाइजहरू।
हजुरहरूले यति सेयर गरिदिनु, यति माया गरिदिनु हाम्रो क्रिस्टिनाको र मेरो भ्लगलाई।
अनि कमेन्टमा कस्तो लाग्यो भ्लग त्यो पनि भनिदिनु होला गाइजहरू।
अनि यो
अनि राम्रो लाग्यो भने चाहिँ त्यो थम गुड गर्नु, अनि नराम्रो लाग्यो भने चाहिँ ब्याड गर्नु है। राम्रो लाग्यो भने लभ लभ त्यो लभ हार्ट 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 भेज्नु कमेन्टमा, अनि नराम्रो लाग्यो भने केही नै नभेज्नु।
अब चाहिँ हामी ठ्याक्कै बेल भन्ज्याङ कटेर,
ड्याडी हजुरले एउटा चिज गर्नुभएको छ नि गल्ती, त्यहाँ भर्खरै जाँदाखेरि भने सवारी गर्दाखेरि मोबाइल नचलाउने भनेर, अनि अझ त मोबाइल चलाउनु छ त। ल हेर्नुहोस् गाइस,
ए होइन, यो त मतलब मोबाइल हातमा छैन नि त, यो त भ्लगिङ गरेछौँ नि त हामीले।
यस भए
त्यस्तो फोनमा कुरा नगर्नु हो भन्नुभयो होला त्यहाँ।
पनि मोबाइल तल खस्न सक्छ नि त, त्यही भएर टाइट गर्नुपर्छ घरि।
मोबाइल तल खस्नु। गाइस यस्तोमा चाहिँ अलिक स्लो गर्नु होला। यस्तो बालुवा हेर्नु त, यस्तो एनएच रोडमा अनि बालुवाहरू यस्तो रोडमा छरिएको छ, यस्तो बालुवाहरूमा अलिक स्पिड गाडीहरू आउँदाखेरि एक्सिडेन्ट हुनसक्छ होइन। त्यसलाई एकदम ध्यान पुऱ्याउनु होला। यो चाहिँ अर्को घुम्ती, यो पनि एकदम डेन्जर घुम्ती छ। यो चाहिँ बन्दीपुरनिरको घुम्ती हो, डुम्रे कटेपछि होइन, दमौलीबाट आउँदा डुम्रे नआउँदैमा र डुम्रेबाट चाहिँ दमौली जाँदाखेरि 2-3 किलोमिटरभित्रमा यो घुम्ती एकदम टर्निङ छ। यसमा पनि हजुरले एकदम ख्याल गर्नु होला। जस्तो अगाडि घुम्ती छ त्यस्तै यता अर्को ठाउँमा पनि कट्दाखेरि घुम्ती छ। अनि यस्तोमा चाहिँ ओभरटेक गर्नु एकदम डेन्जर हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामी त अब बिस्तारै आएका छौँ
त्यो एउटा दिदीले हाई गर्नुभएको थियो मलाई।
हो, अनि हाई गरिदेऊ नि त। ल साथीहरू, अब चाहिँ ठ्याक्कै बन्दीपुर गेट आइपुग्न लाग्यो है। यदि हजुरहरू पनि बन्दीपुर आउँदै हुनुहुन्छ भने बन्दीपुर गेट पनि आइपुग्न लागेको छ।
बन्दीपुरे माया तिम्रो माया नहोस् छाया।
हामी बन्दीपुर पुग्न लागिसक्यौँ र त्यसपछि अब हाम्रो डुम्रे आइपुग्छ बन्दीपुर गेटपछि। डुम्रेमा चाहिँ हामी अलिकति केही फ्रुट्सहरू किन्छौँ होइन। त्यो किनेपछि चाहिँ अनि हामी त्यहाँबाट चाहिँ नयाँ पुलको लागि यात्रा गर्छौँ।
खै मलाई ड्याडीले त मलाई देखाउँदा पनि देखाउनु भएको छैन त मेरो फेस त।
तिमी पछाडि छौ नि त, म पनि कहाँ देखिएछु त, यो अगाडिको खालि रोडको मात्रै देखाएको हो नि। अहिले त्यहाँ गएर फेरि बाटो खालि देखाएको, हामी बोलेको बाटो देखाएको।
अगाडिको बाटो
बन्दीपुर गेट हो गाइस।
फेस मेरो फेस चाहिँ मेरो मुख त देखिसक्नु भयो होला, किनभने म त भिडियो बनाउने हो, तर हाल्ला चाहिँ हाल्दिनँ। मैले मम्मीको मोबाइलमा कति धेरै भिडियो बनाएर भ्लग बनाएर राखेको छु, तर हाल्दै हालेको छैन के गाइजहरू। हाल्ने आउन हाल्नलाई त
अब त्यसलाई अर्कोचोटि अपलोड गर्ने, अर्कोचोटि यस्तो यस्तो बाटो बन्दैछ, यस्तो यस्तो ठाउँमा चाहिँ अलिकति ध्यान पुऱ्याएर आउनु।
अब अपलोड गर्ने अर्कोचोटि, अनि यो भ्लग अपलोड गर्ने अहिलेचोटि।
आज हामीलाई तर डुम्रे आइपुगेको थाहै छैन कि गाइस। दमौलीबाट हिँड्यो होइन, हिँडेपछि बोल्दै बोल्दै हामी बाबा छोरी चाहिँ बोल्दै बोल्दै आएको, ठ्याक्कै डुम्रे आइसकेछ। ल हेर्नुहोस्, हामी चाहिँ अब डुम्रे आइपुगिसक्यौँ।
बोल्दा बोल्दा त यात्रा गरेको थाहै हुन्न।
त्यही त, यात्रा गरेको थाहै हुन्न। अब ठ्याक्कै हामी डुम्रे आइपुग्यौँ।
अब हजुरहरू एक्साइटेड हुनुहुन्छ होला नि, किनभने हाम्रो फेस देखाउन, तर हजुरहरूले फेस त देखिसक्नुभयो होला।
अनि त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। फेस अहिले हामी देखाउँछौँ
अनि हाम्रो यो भ्लगको नाम चाहिँ कृष्ण लाउरे हो।
यो डुम्रे बजार।
अनि पहिला चाहिँ गोर्खाली गाथा थियो गाइजहरू।
अब हामी ठ्याक्कै डुम्रे बजारबाट हिँडिसकेका छौँ होइन। डुम्रे बजार कटेर अब विमल नगर आउँछ। विमल नगर आएपछि विमल नगरमा चाहिँ मलाई एकछिन काम छ त्यहाँ अफिसियलले। आज शुक्रबार पनि हो, शुक्रबार छिटो बन्द हुनसक्छ। लाइसेन्सको लागि रिन्युअल गर्नु छ, मैले अहिले पहिला पनि भनिसकेको थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ एकछिन काम छ। परेको छैन अहिलेसम्म, पानी परेन भने सायद भिडियो पनि बन्न सक्छ।
घाम लाग्यो झन् गाइजहरू, झन् घाम लाग्यो गाइजहरू,
के भयो अरे?
झन् घाम लाग्यो भनेको।
झन् घाम लाग्यो, त्यसले गर्दाखेरि हेरौँ कस्तो हुन्छ त्यहाँ जाँदाखेरिसम्म। अनि यो बन्दीपुर केबल कार यो नयाँ बनेको होइन। बन्दीपुर पुल केबल कार चाहिँ ठ्याक्कै डुम्रे कटेपछि 1 किलोमिटर पनि छैन छ, 500 मिटर होला, 500 मिटरभित्रमा छ बन्दीपुर केबल कार। यो चाहिँ ठ्याक्कै बन्दीपुर केबल कार जाने बाटोमा हामी आइपुग्यौँ। हामी रोकेर चाहिँ अहिले देखाउँदैनौँ, किन भन्दा रोकेर देखाउँदा अलिकति ढिलो हुन्छ, त्यसले गर्दाखेरि।
कटिसक्यो हो बन्दीपुर? ड्याडी
बन्दीपुर केबल कार
कटिसक्यो, अघि नै जान्छौँ।
त्यही त हो, त्यही त हो। यसरी बाटोमा गाडी घुमाउनु अलि राम्रो हुन्न यस्तो रोडमा, के गर्ने अब यसरी बाटोमा गाडी स्पिडमा आइरहेको।
झन् हाम्रो फेस रिभिल गर्नेहरूलाई फेस देखाउने भनेको त देखाउन मिलेन गाइजहरू।
त्यस त हाम्रो पहिले देखाएको त सुरुवातमा भ्लग स्टार्ट गर्ने बेलामा अनि
Yes, you have an idea. Idea कम्पनीको कुलर, तर हिजोहरूलाई आइडिया आएन कसरी राख्ने भनेर
हामीले त्यस्तो बाटो त यति मजाको छ नि गाइज, हेर्नुहोस् होइन। तर के गर्ने अब अलि एक्सिडेन्ट धेरै हुन्छ।
कपालै उडेर अगाडि आएको गाइजहरू।
अब बाटो राम्रो देखेर सबै स्पिडमा आएपछि कहाँ हुन्छ। हेलो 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 हेलो, अब चाहिँ विमल नगर आइसकेको छ। हेर छतमा कति धेरै मान्छे, यस्तो छतमा मान्छे हाल्छ। विमल नगर आइपुग्यो, विमल नगर आइपुग्यो। अब हामी विमल नगरमा झर्छौँ अनि एकछिन काम सकेर
पुल हो पुल यो
अनि लाइसेन्सको रिन्युअल गरेर अनि हामी ठ्याक्क
आइपुग्यो नयाँ पुल गाइजहरू। Finally Bandipur driving.
यहाँ यसरी रोड पनि बन्दैछ, जतासुकै बन्दैछ। अनि अलिकति यहाँ रोड हुनुपर्छ। यो चाहिँ ठ्याक्कै चुनपहरा हो है गाइस, Chunpahra.
Oh my goodness,
चुनपहरामै अस्ति सुक्खा पहिरो झरेर यहाँ अलिकति डेन्जर भएको थियो।
oh my goodness भन्नु पर्यो गाइस।
ल साथीहरू, अब चाहिँ हामी ठ्याक्कै यातायात व्यवस्था कार्यालय आइपुग्यौँ, चुनपहरा। अब आजको भिडियो चाहिँ हाम्रो यहीँसम्मको हुन्छ। हाम्रो काम चाहिँ विशेष यहीँ छ होइन। अब यो ठ्याक्क रोडबाट अलिकति तल झरेपछि यो ठाउँमा चाहिँ यातायात व्यवस्था कार्यालय हो। र सबैजनालाई जानकारीको लागि पनि ठ्याक्कै यहाँ धरहरा जस्तो नि एउटा बनाएको छ, धरहराको लागि नमुना। यही ठाउँसम्म आजको हाम्रो यात्रा हुन्छ र अब आउने दिनमा अबको भ्लग फेरि हामी बनाउनेछौँ। र आजको भ्लगलाई चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। सबैलाई बाई बाई, टेक केयर।